कारागारमा यसरी राखिएको छ रविलाई। कर्तव्य ज्यान सम्बन्धी 73 कैदी, एउटैले 7 जनासम्मको हत्या गरेकासम्म। 12 बाई 35 फुटको अँध्यारो कोठा, फलामे बार, बन्द झ्यालहरू र भैरहवाको 42 डिग्री तापक्रम। यही बनेको छ पछिल्लो समय रवि लामिछानेको 4 महिनादेखिको संसार। सिद्धार्थ राजमार्गबाट भित्र पस्ने आवा रोडको झन्डै 80 मिटरको दूरीमा भैरहवाको बाक्लो बस्ती बीच रहेको छ एउटा जेल, जुन रूपन्देही जिल्लाभरिकै पुरुष थुनुवा र कैदीका लागि एक मात्रै थलो हो। गणेश मन्दिरको छेउमै रहेको मुख्य ढोकाबाट भित्र छिर्नासाथ देखिन्छ कार्यालयको सानो भवन। त्यहीँबाट केही पाइला अगाडि बढेपछि बायाँपट्टि देखिन्छन् ब्लक नम्बर 2 र 3, त्यसको ठिक दायाँपट्टि छ ब्लक नम्बर 4। तर यसलाई ब्लक भन्नु आफैमा अतिशयोक्ति लाग्न सक्छ, किनकि यो वास्तवमा एउटा साँगुरो कोठा हो। करिब 12 फुट चौडाइ र 35 फिट लम्बाइ भएको यो कोठाको ढोकामा फलामे बार लगाइएको छ, जहाँ विगत 4 महिनादेखि बन्द छन् पूर्व उपप्रधानमन्त्री तथा रासोपा सभापति रवि लामिछाने। यो कोठामा बाहिरी संसारसँग जोडिने माध्यमका रूपमा एउटा सानो झ्याल जस्तो संरचना छ, त्यो पनि प्लाइवुडले टालेर बन्द गरिएको छ। न त राम्ररी हावा आउन सक्ने, न त उज्यालो नै। छानातिर बनाइएको अर्को भेन्टिलेसन झ्यालमा पनि उस्तै प्लाइ ठोकिएको छ। ढोकामा रहेको प्लाईको बार अगाडि राखिएको स्टुलमा बसेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बिहिबार देशको चौथो ठुलो दल रासोपाका सभापति लामिछानेलाई भेट गरे। लामिछाने फलाम बार पछाडि भैरहवाको प्रचण्ड गर्मी सहन नसकेर हाफकट्टु र गन्जीमा थिए। एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई गोलघर जस्तो कालकोठरीमा एक्लै राखेको प्रत्यक्ष देखेको त्यो दृश्य हेर्दा लाग्थ्यो राणाकालीन शासनभन्दा कम व्यवहार गरिएको छैन रविलाई। भेटपछि सञ्चारकर्मीसित कुराकानी गर्दै भट्टराईले यस्तो दृश्य त पञ्चायतकालमा पनि नदेखिएको प्रतिक्रिया दिए। उनले न्यायिक हिरासतमा रहेका राजनैतिक नेताहरूको हकहित र मानव अधिकारका विषयमा सरकार र सम्बन्धित निकायले थप संवेदनशीलता देखाउनु पर्ने आवश्यकता औँल्याएका छन्। भट्टराईलाई मात्रै होइन, रविलाई भेटेका अरू नेताहरूले कारागारमा रविलाई न्यूनतम मानव अधिकार पनि नदिइएको बताउँदै आएका छन्। लामिछानेलाई भैरहवा कारागारमै पुगेर विभिन्न दलका नेताहरूले भेटेका छन्। भेटेर फर्किएपछि उनीहरूले कारागारमा उनलाई न्यूनतम मानव अधिकार पनि नभएको सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई जस्तै जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, माओवादी सांसद माधव सापकोटा, एमाले सांसद वासुदेव घिमिरे लगायतले कारागारमै पुगेर रविलाई भेट गरेका छन्। रासोपाको सचिवालय हेरिरहेका अविनाश आचार्यले पनि कारागार प्रशासनबाट सभापति लामिछानेमाथि असहयोग भएको गुनासो गरेका छन्। कारागारमा अन्य कैदीहरूसँग भेट गर्न, गफ गर्ने अधिकार हुन्छ, तर उहाँलाई 4 महिनादेखि एउटा बन्द कोठाबाट बाहिर निस्किन दिइएको छैन। 4 महिनामा 3 पटक कपाल काट्न बाहिर निस्किएको बाहेक बाहिरी वातावरण देख्न पाउनु भएको छैन। अविनाशले भने कोठामा रहेका भेन्टिलेसन पनि बन्द छ, अँध्यारो मात्रै होइन, चरम गर्मीमा अत्याचार भएको छ। अदालतले थुनुवाको सहमतिमा अर्को कारागारमा स्थानान्तरण गर्न आदेश दिँदा पनि सरकारले सहयोग गरेको छैन। कारागार प्रशासनले पनि लामिछानेले पत्रपत्रिका समेत पढ्न नपाएको स्वीकार गरेको छ। कारागार प्रमुख सुरेश भण्डारीले बजेट अभावका कारण पत्रपत्रिका किन्न नसकिएकाले दिन नसकेको दावी गरे। कारागारमा कर्तव्य ज्यान मुद्दा सम्बन्धीका 73 कैदीबन्दी एउटैले 7 जनासम्मको हत्या गरेकाहरूसम्म त्यहाँ छन्। रूपन्देही जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दीहरू राखिएका छन्। दुई ब्लकमा 250 जना अट्ने क्षमता रहेकोमा अहिले 626 जना कैदीबन्दी राखिएका छन्। 1990 सालमा बनेको कारागार भवन जीर्ण छ। कारागारमा 24 प्रकृतिका मुद्दाका थुनुवाहरू रहेका छन्। 73 जना कर्तव्य ज्यान मुद्दाका थुनुवा छन्। 7 जनासम्मको हत्या गरेका अभियुक्तले त्यहाँ कैद भुक्तान गरिरहेका छन्। रविले बुझाए आफ्नो भागको बिगो बापतको बैंक जमानत। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भागको बिगो बापत बैंक जमानत अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिरै राख्न माग गर्दै निवेदन दिएका उनले शुभचिन्तकहरूबाट प्राप्त सहयोगले अदालतमा आफ्नो भागको बिगो बापतको बैंक जमानत पेश गरेका छन्। सुप्रिम सहकारी ठगीका अभियुक्त लामिछानेले 2,74,84,000 रुपियाँ बैंक जमानत पेश गरिसकेको उनको सचिवालयले जनाएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनी सहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 79 लाख बिगो कायम गरिएको छ। अदालतले अनुमति दिँदा पनि गृहमन्त्रीले रोके अड्डासार। रासोपा सभापति रवि लामिछानेले 14 जेठमै स्थानान्तरणको अनुमति पाऊँ भनेर कारागारमा निवेदन दिएका थिए। उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएको थियो। 16 जेठमा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न अनुमति प्रदान गरे। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले लामिछानेलाई स्थानान्तरण गरेन। गृह प्रशासनले अदालतको आदेश समेत उल्लङ्घन गरेको छ। अदालतबाट अड्डासार अनुमति पाएको 2 महिनासम्म लामिछाने भैरहवा कारागारमै बसिरहेका छन्।
राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन्, तीप्रति चाहिँ सजाय व्यक्त गर्ने मेरो सधैँ मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि त्यो खास गरी सांसदहरू, जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई थुनामा राखिँदाखेरि त जनतामाथि अन्याय भयो भनेर पनि त्यो बहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पू भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारेज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको छु मैले। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ। त्यो हेर्नुहोस्, अब कानुन र उसले त आफ्नो फैसला गरे, तर उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले यो उहाँलाई चाहिँ यो पत्र पत्रिकाहरू ल्याएर हेर्ने हो भने त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। मैले त्यहाँ जेलका साधन सोधेँ, खै त्यस्तो आज खास छैन त्यस्तो भन्नुभयो उहाँले। भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। र बस्न पनि उहाँ चाहिँ एउटा सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले पनि त्यो राखेको पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेन। त्यो त म माथि सम्बन्धित ठाउँमा भनौँला। अरू त उहाँको चाहिँ ठिकै छ, राम्रै छ।